बिरामी त्यस्तो भयो, साह्रो गाह्रो पऱ्यो भने होइन आउनुहोस्, पैसा छैन भने पैसा छैन भन्नुहोस्, मैले सेवा गरिदिइराखेको छु होइन।
छ भने 1-2 लाख लिएर आउनुहोस्।
त्यत्रो परेन, चाहिँदो मात्रै त्यो अब मालिस गर्ने मात्रै।
ए कति? होइन।
कतिजना छ, पैसा छैन भने चाहिँ त्यतिकै पनि गरिदिन्छु, पैसा छ भने चाहिँ यसो मालिस गरेर त मैले भत्ता दिनुपर्छ। 3 लाख रुपियाँ त यहाँ काम गर्नेलाई मैले दिनु पऱ्यो, काम गर्नेलाई मात्रै 3 लाख दिनुपर्छ।
ए कस्तो कस्तो काम गरिराख्नुपर्छ तपाईँले फेरि?
ए काम गरेर हेर्नुहोस् न, यी अब म्यानेजरदेखि लिएर होइन, उता मालिस गर्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर, सुन्नुहोस् न, खाना पकाउनेदेखि लिएर म्यानेजर छ अहिले यहाँ, उसलाई नदेखाउँ म्यानेजरलाई,
तपाईँको म्यानेजरलाई हेर्नु मन पर्यो मैले, तपाईँको म्यानेजरको हेर्नु मन पर्यो।
कहाँबाट आउनु भो पत्रकार बिन्ती नमन गरे है नमस्कार जोगीको भेषैमा
अरू आमै
झलेको आउँदा चाँडै भेट हुन आउनु है मायाको देशैमा।
नाच्नु त मम्मी। ए
झलेको आउँदा चाँडै भेट हुन आउनु है मायाको देशै।
आज हामी मोरङ जिल्लाको जाँते 9 नम्बर बुद्ध चोकमा शिव शक्ती बाबाको आउँदाखेरि पश्चिमे मातासँग पनि कुरा गर्नु पर्छ कि भन्ने खालको थोरै मलाई पनि लागिसकेपछि म पश्चिमे मातासँग नै कुरा गर्छु। नमस्ते माताज्यू, हजुरको नाम?
नमस्ते, लक्ष्मी डाँगी,
अरे ल, अनि तपाईँ अनि यो त पूर्व हो, मोरङ हो, कसरी आउनुभयो? कुन जिल्ला अरे तपाईँको? दाङ जिल्ला।
दाङ जिल्ला।
कसरी आउनुभयो त यहाँ? अनि
आइए गाडीमा।
गाडीमा आउनुभयो? कसरी थाहा भयो त तपाईँलाई फेरि?
यहाँ फौज हुनुहुन्छ त?
ए हो, माता हो तपाईँ?
फौज खोइ अब भन्छन् के माता।
माता भन्छन्। ल एउटा पश्चिमे गीत गाइदिनुहोस् न तपाईँ।
गीतैबाट अब को भन्ने सबै भनिदिन्छ।
हे कहाँबाट आउनु भो पत्रकार बिन्ती नमन गरे है नमस्कार जोगीको भेषैमा।
अरू आमै
झलेको आउँदा चाँडै भेट हुन आउनु है मायाको देशैमा।
नाच्नु त मम्मी। ए
झलेको आउँदा चाँडै भेट हुन आउनु है मायाको देशैमा।
हट, तपाईँको त के हो यति राम्रो स्वर हो तपाईँको त।
कहाँ राम्रो होला?
होइन, गायकार होला पहिला होइन।
गायकार हो क्या तपाईँ त?
होइन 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 के होइन।
होला तपाईँले हो एकदम राम्रो गर्नुभएछ।
पारा रहेछ।
अनि यति धेरै पश्चिमबाट आउनुभएको छ तपाईँकोमा होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, के भन्न चाहन्छु भने अब राम्रो होस्, पश्चिम सबै हल्लाउन सकोस् होइन, यही आशीर्वाद दिन्छु म।
मेचीदेखि महाकालीसम्म हल्लाउनु भएको छ त तपाईँले त, चमत्कारै भयो।
हल्लिनु त अब चमत्कार त भइसक्यो, अब विश्वमै अब नाम त लिइसक्यो मेरो, तर पनि अझै धेरै शक्ति देखाउने बाँकी छ। दर्शकवृन्दलाई के भन्छु भने अझै मैले
के चाहिँ शक्ति देखाउनु बाँकी छ तपाईँले फेरि?
जस्तो बिरामी आउँदा नि एकचोटि एक ढ्याक हान्दा चट्टै निको भएर जाओस्, त्यस्तो चाहिँ देखाउने बाँकी छ।
त्यस्तो हो?
तर त्यस्तो चाहिँ भन्न म चाहदिनँ, तर यो भनाइमा मात्रै हो। तर के भन्छ, त्यस्तो शक्ति चाहिँ आओस् भन्न चाहन्छु क्या।
आओस्। अहिलेसम्म तपाईँले यत्रो लगभग 6 महिना भयो होला होइन, कति बिमारीलाई निको पारिसक्नुभयो तपाईँले?
हजुर, बिरामी त गन्ती नै छैन, कति हो कति भनेरै साध्यै छैन कि, यत्रो बिरामी आउँछ जान्छ फेरि आउँछ, ए आउँदैछ जाँदैछ आउँदैछ जाँदै त हिसाबै हुँदैन,
कति हो हिसाब हुँदैन है। अनि तपाईँको धेरैजनालाई निको पारेपछि त तपाईँको शक्ति नै जान्छ होला नि त फेरि।
जाँदैन, शक्ति त अझै बढ्दै जान्छ। मैले राम्रो काम गर्नु पऱ्यो, पाप काम गरेर भने घट्छ, राम्रो काम गरेर जाँदाखेरि शक्ति बढ्दै जान्छ, एकदम राम्रो हुँदै जान्छ कि।
ए अनि शक्ति बढाउनुको लागि अझै तपाईँ तपस्या अथवा प्रार्थना पनि गर्नुपर्छ कि?
म साधनामा चाहिँ बस्नुपर्छ। अब त्यस्तै जुराएर दसैँ भयो, अब जस्तै अब मङ्सिरे पूर्णे भयो, फागु पूर्णे, वैशाखी पूर्णे, यस्तोमा चाहिँ अलिकति मलाई त्यत्रो धेरै बेरसम्म गर्नु पर्दैन। मैले अरू जस्तो त्यो मन्त्र पढ्नु पर्दैन, कुनै पनि सिक्नु पर्दैन, कसैले सिकाउँदाखेरि मैले सिकिराख्नु पर्दैन क्या। कोहीसँग त्यो मन्त्र छ भने मैले यस्तो हेरेर योसँग यो मन्त्र रहेछ अघि थाहा पाउँछु, चट भनेपछि त्यो मन्त्र यहाँ आफै आउँछ अटोमेटिक।
ए कसरी उडेर आउँछ कि गुडेर?
त्यो के हो मलाई पनि थाहा छैन, त्यो आफै आउँछ, यहाँ माथि आएर बस्छ क्या दिमागमा अटोमेटिक।
ए आउँछ। अनि तपाईँको कुनै कुनै भिडियो भाइरल पनि हुन्छ होइन, त्यस बेला कमेन्टमा शिव शक्ती बाबा त अब फेक पनि भनेको हुन्छ, कोहीले चाहिँ कोही चाहिँ पैसा चोर्ने मात्रै शिवशक्ति बाबा भनिरहेको हुन्छ त,
हजुर, हुन्छ, यस्ता त भनिहाल्छ नि, राम्रा भन्ने नराम्रो भन्ने त छन् नि। भन्छन् यो त भन्छ नि, अब ठग्यो पैसा खायो भन्छ, यो दुनियाँलाई यहाँ सेवा गरिरहेको छु होइन।
तर प्रत्यक्ष रूपमा देखिरहेको छ हामीले देख्नु चाहिँ।
अब होइन, आउनु पऱ्यो उहाँहरू, त्यसो भन्ने मान्छेहरू चाहिँ आउनु पऱ्यो, हेर्नु पऱ्यो। यहाँ हेरेपछि होइन कस्तो रहेछ भन्ने कुरा उहाँहरूले देख्नुहुन्छ होइन, अनि भन्नु पऱ्यो क्या। म यही चाहन्छु भन्न चाहिँ। अब मैले सारा यो प्यारालाइज मात्रै नभएर बौलाउने धतुराउने होइन, अब नबोल्नेदेखि लिएर सारा काम गरिरहेको छु।
अनि विशेष रूपमा तपाईँले कस्तो कस्तो बिमारी प्यारालाइस लगायत, प्यारालाइस त अब मान्छेले प्रेसरले हानेपछि प्यारालाइस हुन्छ नै, लडिसकेपछि र प्रेसर हाई भएपछि त्यो मान्छे पनि प्यारालाइस हुन्छ। तर तपाईँले विशेष गरी निको पार्ने तपाईँको विशेष शक्ति चाहिँ, शक्ति बाबाको शक्ति चाहिँ के रहेछ त तपाईँको?
मेरो यो अटोमेटिक जन्मकै हो होइन। अब मेरो मम्मीले मलाई गर्भमा राख्दा 9 महिना 9चोटि महिनावारी भएको थियो अरे, खुन गएको थियो अरे, 7चोटि चाहिँ सूर्यलाई निलेको देख्नु भएको थियो अरे।
ए ए अँ
अनि मेरो जुन ज्योतिषले टिप्पण बनाउने ज्योतिषले के भन्थ्यो भने, त पछि 40 वर्षपछिदेखि चाहिँ त खतरा हुन्छस्, 40 वर्षसम्म चाहिँ त अलिक आवारा भएर हिँड्छस्, त मलाई बिग्रेर हिँड्छस्, तर राम्रो बनेर हिँड, त त्यतिखेर चाहिँ किराँतेश्वर महादेव भएर घुम्ने दिन हो भनेर भन्थ्यो। तर मैले विश्वास लाग्दैन थियो, किनकि भए यो हावा कुरा बोल्छ बुढाहरू, यस्ता मलाई चिनामा के हुन्छ भन्थे। नभन्दै पछिबाट काठमाडौँमा एकचोटि हेराएँ, त्यहाँ हेराउँदा पनि निकै खतरै कुरा गर्नुभयो। अब तपाईँको दिन आयो, टेन्सन नलिनुहोस्, अब तपाईँको समय आइसकेको छ, 78बाट चाहिँ तपाईँको नाम कमिने समय आएको छ भनेर 10 वर्ष अगाडि भन्नुहुन्थ्यो। 78बाट अलिअलि नाम कमियो। अनि अर्को ज्योतिषलाई हेराउँदाखेरि इन्डियाको बाबाधामको ज्योतिषलाई हेराउँदा चाहिँ भनौँ 80बाट नाम कमिन्छ, 81मा चाहिँ संसारै पुरै सबैले चाल पाउँछ, सबैले चाल पाउँछ, सबैले चाल पाउँछ अरे क्या।
संसारमै संसार छोडेर जान्छ भन्ने हो? ए अँ अँ ए ए ए त्यसो रहेछ।
चाल पाएर सब आउने क्या, दर्शन मात्रै गर्न आउने, अनि दर्शन मात्रै, पैसा दिनेलाई होइन, दर्शन गर्नलाई।
अनि त्यो फेरि भनिराख्दाखेरि अझै मलाई फेरि फेरि भन्नु मन पर्यो। अनि संसारदेखि बिदा हुने समय थाहा हुन्छ कि हुन्न?
हजुर हुन्छ, मिल्छ मिल्छ भन्न सकिन्छ, तर भन्नु चाहिँ मिल्दैन त्यो चाहिँ अहिले चाहिँ होइन।
आफू आफू मृत्यु हुने तपाईँ कहिले होइन, तपाईँ चाहिँ कहिले मृत्यु हुन्छु भनेर तपाईँले कहिले चाहिँ थाहा पाउनुभयो तपाईँले?
छ अझै छ मेरो समय, अझै छ जान बाँकी।
कति कति?
यो संसारमा अझै कति दुःख सुख कति भोग्नु छ नि त, त्यो भोगेर मात्रै जानु छ नि त, अझै धेरै छ दुःख गर्नु।
तर तपाईँलाई थाहा हुन्छ म यति समयमा चाहिँ म मृत्यु हुँदैछु भनेर तपाईँलाई थाहा हुन्छ?
हुन्छ हुन्छ, मेरो आयु भनेको 105 वर्ष हो जम्मा,
105 वर्ष। अहिले कति वर्ष हुनुभयो?
अहिले पुगिसकेँ लगभग लगभग 50को हाराहारी।
अब भनेपछि 55 वर्ष, 55 वर्ष चाहिँ बाँच्नुहुन्छ तपाईँ?
ल ल एकछिन एकछिन अब सकेँ अब। हजुर अब 55 अझै बढ्न सक्छ।
त्यो के तपाईँले पहिले
यो जति मैले राम्रो काम गरौँ त्यति नै आयु थपिँदै जान्छ, जति राम्रो काम गरौँ त्यति थपिँदै जान्छ।
अस्ति भाइरल कृष्ण घताने जस्तो त होइन नि?
त्यस्तो मलाई त्यो बान सान हान्दा कसैले केही पनि गर्दैन, सक्दैन, हुँदैन क्या। म बान चलाउँदिनँ पनि र म केही पनि गर्दिनँ पनि, म कसैलाई दुःख पनि दिँदिनँ। कसैले हान्छ उसको बान उसैलाई जान्छ, फर्का फिर्ता जान्छ क्या।
ए त्यसो भने होइन, कतिपयलाई अब धेरैले बिमारी निको पार्छ तर आफू मृत्यु हुने बाटो आफूले थाहा हुँदैन भनेर पनि धेरैले कमेन्ट गरेको।
त्यो सही कुरा हो, त्यो सही कुरा। तर म कतिखेर मर्छु भन्ने कुरा थाहा छ, तर यो साधना गर्दै गएपछि आयु बढ्दै जान्छ क्या। अब मर्नुपर्ने त मेरो समय त हो, तर अहिले अब सेम बाबाले भन्छ अहिले नमर, दुखी गरिबको लागि सेवा गर, यो बिरामीलाई चाहिँ उपचार गर भन्नु। यो प्यारालाइज यसरी उपचार काहीँ पनि हुँदैन। अरूले दुनियाँले धेरै पैसा लिएर गर्छ भने मैले सिर्फ मालिस गरेर मात्रै पैसा लिएर गरिरहेको छु अहिले।
तर पहिलो व्यक्ति जस्तो लाग्यो तपाईँ जहाँ म मृत्यु हुँदैछु भनेर तपाईँ आफै देख्दै हुनुहुन्छ।
हजुर त्यो त यतिखेर मरिजाँदै यो त ठ्याक, त्यो त लेखेर दिन सकिन्छ, तर अहिले भन्नु हुँदैन, अहिले चाहिँ भन्नु हुँदैन।
यो रेली हो, लेखेर दिनुहुन्छ के? कहाँ लेखौँ हामी, केमा लेखौँ? होइन, लेख्ने हो, कहाँ लेखौँ?
अहिले समय छ चाहिँ 7 वर्षपछि लेखिदिन्छु, ढ्याक्कै यहीँ लेखिदिन्छु 7 वर्षपछि।
यहीँ लेख्ने हो?
एउटा ढुङ्गाको उमा शिलामै
होइन, कतिपय मान्छेले होइन जस्तै मृत्यु हुनुभन्दा पहिला हाम्रो च्यान अथवा चौतारो पनि बनाउँछ, तपाईँको पनि त्यस्तो हुन्छ कि कता
बनाउँछ। त्यस्तो हुँदैन, म त त्यतिकै त्यागेर जाने हो, यो शरीरलाई यतिकै छोडेर यतिकै बस्दा बस्दै समाधि जाने हो।
त्यस्तो हो तपाईँको? होइन, अब मैले चाहिँ तपाईँलाई होइन यस्तो प्रश्न सोधिराख्दा तपाईँलाई पनि अलिकति रिसा पनि लागेको होला होइन?
होइन मलाई यहाँ सुन्नु, मलाई चाहिँ अझ के भने खरो खरो प्रश्न गरोस् होइन, तर हुने मात्रै कुरा क्या, नहुने कुरामा चाहिँ होइन, खरो खरो अब होइन।
होइन, यो प्रश्न गरेको अर्थ चाहिँ के हो भने सबैले म धामी झाँक्री गर्छु, सबैले म निको पार्छु, म शक्ति बाबा, म तीन नेत्रे बाबा भनेर हुन्छ। आफू मृत्यु हुने दिन पनि थाहा पाउनु पऱ्यो नि त, अर्काको मात्रै भनेर हुन्छ त भन्ने मेरो प्रश्न हो क्या।
हो सही कुरा हो होइन। तर म सुन्नु न, तर म के भन्छु भने म तिन नेत्रे बाबा म ठुलो हो भन्दिनँ म चाहिँ, किनभने सबै एउटै हुन्, समान हुन् होइन। अब कोही त्यस्तै च्यालेन्ज गरेर आउने हुन्छन्, तिनीहरूलाई पनि सम्झाइदिन्छु, ए बाबा सबैसँग एउटा एउटा शक्ति छ, आफ्नो आफ्नो पाटा छन् होइन। अब आफ्नो आफ्नो पाटा हुन्छ नि त, अवतारी लामाको भनेको अवतारीको लामा हुन्छ, अब झाँक्रीको लाइन भनेको झाँक्रीको हुन्छ होइन।
अब त लामा त फेरि चट्याङ्गै झारिदिन्छ नि, थाहा छ नि।
झार्छ झार्छ अवतारी खरो।
तपाईँले चाहिँ के चाहिँ झार्न सक्नुहुन्छ?
मैले त झार्न त केही सक्दिनँ, तर जस्तै बिरामीलाई निको पार्न चाहिँ सक्छु।
ए त्यस्तो चाहिँ हो, ठिकै छ।
हजुर होइन, अहिले चाहिँ झार्न केही सक्दिनँ होइन, निको चाहिँ पार्ने काम मेरो चाहिँ। अवतारी लामाले झारिदिइहाल्छ चट्याङ होइन।
चट्याङ झारे फेरि खतम हो फेरि होइन, गाह्रो छ। जस यो धामी झाँक्री पनि आफ्नै आफ्नै पाटो र आफ्नै आफ्नै बाटो हुन्छ भनेर प्रष्ट रूपमा हामीले पनि थाहा पायौँ। तर हामीले चाहिँ झाँक्री अथवा धामीहरूले चाहिँ फुकेर अरूलाई निको पार्ने अनि ठुल्ठुलो कुरा गर्ने अनि आफै चाहिँ मृत्यु म कहिले हुन्छु भनेर थाहा नहुने यस्तो यस्तो कुराहरूले पनि हामीले खुल्दुली लागिरहन्छ।
त्यो त हो नि।
त्यस कारणले मैले प्रश्न सोध्न बाध्य भएको
हजुर हजुर, त्यो त हो। तर के छ भने यस्तो कुराहरूलाई चाहिँ अलिकति भन्यो भने कसैको मृत्यु यतिखेर हुन्छ भनेर देखिन्छ नि, त्यसलाई त्यो भन्यो भने मान्छे आत्तिएर मरिहाल्छ, त्यो भन्नै हुँदैन, आत्तिएर मरिहाल्छ त।
भन्नु हुँदैन। हाम्रो
मेरो अब मर्ने आयो आयो काल आयो काल आयो भन्दा भन्दै हर्ट एट्याक भएर मरिहाल्यो चाहिँ के गर्नु? त्यही भएर भन्नु हुँदैन।
भन्नु हुँदैन। हाम्रो जस्तै यहाँ बिमारी आएको छ, यो मान्छे यतिमा मर्छ भनेर तपाईँलाई थाहा हुन्छ?
प्राय सबै थाहा हुन्छ कि, तर भन्नु हुँदैन।
भन्नु हुँदैन।
जस्तै सङ्केत एउटा र एउटा कुरा के हुन्छ भने जस्तै अब
मर्नुभन्दा पहिला हाम्रो चाहिँ के के हुन्छ त भन्नुहोस् त। त्यो अब मलाई बुझ्नु मन पर्यो। मान्छे मर्नुभन्दा पहिला हाम्रो बुढापाका जुजुपाका नुन खाएका उहाँहरूले चाहिँ अगाडि नै थाहा हुन्छ भन्थ्यो, तर के के हुँदो रहेछ भन्नुहोस् ल।
हजुर मर्ने बेला के हुन्छ र, अब मर्छु भन्ने कुरा थाहा हुन्छ, अब नखाने भन्ने कुरा खाउँ खाउँ लाग्छ, नचाहिँदो नचाहिँदो काम गर्छ, त्यस्तै हो। खालि उल्याङ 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 काम गर्न मन लाग्छ मर्ने बेलामा, अनि त्यहाँदेखि आयो है काल भनेर बुझ्नु पऱ्यो हामीले।
त्यहाँदेखि मरिजान्छ, त्यस्तो हो।
त्यो हो।
ल ठिकै छ होइन। अब हामीले यहाँ धेरै बिमारीहरू देख्यौँ होइन। अब आज चाहिँ कति बिमारी चाहिँ निको भएर जाँदैछन् त?
आज होइन गएको गएकै छ के दिने बेसी खै आज कतिजना गयो त्यो पनि म त टुङ्गो त्यो पनि थाहा हुँदैन। म त के भने गर्ने मात्रै काम, मेरो के काम भन्दा त्यहाँ आउँछ ढ्याक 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 हान्थ्यो, अनि यहाँ को को बस्छ, अब इन्ट्री गर्ने उहाँ मान्छे छँदैछ मेरो म्यानेजर, म्यानेजरले कतिजना राख्छ के के गर्छ थाहै हुँदैन मलाई त। अब ए ढ्याक ढ्याक डिस्चार्ज त जान्छु भन्छ, ल है भनौँ सक्यो मेरो त काम।
डिस्चार्ज
अब यता बिरामी बिरामी
हस्पिटलमा डिस्चार्ज दिन्छ होइन, तपाईँले पनि डिस्चार्ज दिनुहुन्छ कि हजुर?
होइन, यहाँ त डिस्चार्ज हुँदैन, यहाँ त घर जान्छु भने सक्यो।
सक्यो। दर्शकबिन यहाँ अचम्मै भयो, चमत्कारै भयो। हाम्रो चाहिँ शिव शक्ती बाबा एकदम यहाँ साँच्चैकै उहाँले यहाँ होइन प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ बिमारीले नै भनिरहेछ। उहाँले त अब जे भने पनि बिमारीले चाहिँ भनेको कुराहरू हामी प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ र हामी यो भिडियो जस्तोको त्यस्तो राख्छौँ। र दर्शकहरूलाई चाहिँ तपाईँको के छ कुरो भन्नुहोस् त।
दर्शकबिनहरूलाई त के भन्छु र म, सबै अब होइन गरिब दुखीहरू छ भने, बिरामी त्यस्तो भयो, साह्रो गाह्रो पऱ्यो भने होइन आउनुहोस्, पैसा छैन भने पैसा छैन भन्नुहोस्, मैले सेवा गरिदिइराखेको छु होइन।
छ भने 1-2 लाख लिएर आउनुहोस्।
त्यत्रो परेन, चाहिँदो मात्रै त्यो अब मालिस गर्ने मात्रै
ए कति? होइन होइन
होइन। अब कस्तो छ भने नि त्यो पनि बिरामी अनुसार हुन्छ क्या, कसैलाई एकै हप्तामा हुन्छ, कसैलाई 15 दिनमा हुन्छ, कसैलाई एक एक महिनामा हुन्छ होइन। र अब पैसा नहुनेलाई चाहिँ अब एक महिनाको चाहिँ 40,000 लिने गरेको छ, तर मान्छेसँग पैसा हुँदैन कतिजनासँग, पैसा छैन भने चाहिँ त्यतिकै पनि गरिदिन्छु, पैसा छ भने चाहिँ यसो मालिस गरेर त मैले भत्ता दिनुपर्छ, 3 लाख रुपियाँ त यहाँ काम गर्नेलाई मैले दिनु पऱ्यो, काम गर्नेलाई मात्रै 3 लाख दिनुपर्छ।
ए कस्तो कस्तो काम गरिराख्नुपर्छ तपाईँले फेरि?
ए काम गरेर हेर्नुहोस् न, यी अब म्यानेजरदेखि लिएर होइन उता मालिस गर्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर, सुन्नुहोस् न, खाना पकाउनेदेखि लिएर म्यानेजर छ अहिले यहाँ, उसलाई नदेखाउँ म्यानेजरलाई, अब यहाँ सरसफाइ गर्नेदेखि लिएर सबै राखेको छु मैले, सबैलाई काम दिने यहाँ।
तपाईँको म्यानेजरलाई हेर्नु मन पऱ्यो मैले, तपाईँको म्यानेजरको हेर्नु मन पऱ्यो। ए ठिकै।
अझै म बिस्तारै बिस्तारै के भन्छु भने मैले दसौँ हजारलाई यहाँ काम दिन सफल भयो भने सबैको पेट पाल्न सकोस् भन्न चाहन्छु।
उहाँ चाहिँ उहाँ चस्मा लाउने पनि म्यानेजरै हो क्या हो?
म्यानेजर ठुलो म्यानेजर उयो हो,
उहाँ हो लेखन दाजु उहाँ आउनु।
अलिक सानो म्यानेजर यता हो, अर्को साथी यता दाङको।
तपाईँको लेखन, तपाईँको त्यहाँ सिरियल हेर्नु पऱ्यो नि हामीले, कहाँ कहाँ लेख्नुपर्छ तपाईँले? उल्टा उल्टा सुल्टा भन्दा त्यहाँ बिमारीले रिसाइरहेको छ, तपाईँको रिसाएको छ चस्मा लगाएर त्यहाँ ल्याउँ त तपाईँको लिस्ट हेरौँ, त्यो लेखेको लिस्ट हेरौँ न, हेरौँ त। तपाईँले उल्टो लेख्नु भएको छ अरे, मैले यहाँ सुनेको छु।
ए कान्छी त्यो को गएको छ त एकछिन ल, को गएको छ त्यो हर्लिक्स ल्याइमाग न यहाँ माताहरूलाई हर्लिक्स
ल ठिकै छ। आज हामी होइन तपाईँको यो निको भएको बिमारीहरू तथा
नल्याऊ, त्यो खाता साता नल्याऊ,
ए हेरौँ न एकचोटि हेरौँ न, तपाईँको हेरौँ न, तपाईँको हेरौँ न एकचोटि आउनु न तपाईँ।
ऊ देखाउन चाहँदैन हौ।
ल दर्शकबिन, उहाँको म्यानेजर अथवा लेखकले लेखेको यहाँनिर यसरी चाहिँ उहाँहरूको चाहिँ नाम लिस्ट अथवा पालो हो यो, यो पैसाको पालो होइन नि।
पालो सिस्टम। पैसाको पालो त अब के भन्नु हो, त्यो चाहिँ सिस्टम, सिस्टम हो, सिस्टम, पालो सिस्टम हो।
ए सिस्टम पालोहरू। अनि थुप्रै पाउँदछ त, यो आजैको दिन आएको हो?
ए मान्छे त होइन,
आज दिनमा होइन। ए मिति हुन्छ? ए त्यही त। आमामामामा यो पुरै फाल्छ त हौ। अनि तपाईँको त कहिले लेखेको हो यो? ए यसरी लेख्नु पर्दछ नि पालो।
यो लेख्नुपर्छ कि यो सिस्टम हुन्छ, यसको सिस्टम हुन्छ।
ए ल ठिकै छ। सिस्टममा अलिकति मान्छेहरूलाई चाहिँ अलिकति होइन असर नपर्ने तरिकाले बुढाबुढी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति त उहाँलाई चाहिँ असर नहुने तरिकाले छिटो होइन बुढाबुढीलाई छिटो गरेर चाहिँ गर्नु। झगडा नै हुन्छ घरिघरि,
यहाँ त ए शनिबार त बाजा बाजै हुन्छ
बाजा बाजा हुन्छ, तर पनि अलिकति नसक्ने मान्छेहरूले चाहिँ अलिक छिटै गरिदिनु पऱ्यो नि त।
घरिघरि। होइन, सिकिस्ती बिरामीलाई चाहिँ हामीले तुरुन्तै चाँडै गरिदिइहाल्छौँ।
ल ठिकै छ है, आज यति नै गरौँ है।
हजुर हजुर हजुर, आज बिरामीलाई, बिरामी एउटा यहाँ छ।
तपाईँको बिमारीलाई म लिन्छु है थोरै थोरै।